मलाई दिएको विषय चाहिँ हो godly leaders in the kingdom of God भनेर यहाँ दिएको छ। अनि मैले हाम्रो आदरणीय प्रेरित जोएल लाउतीज्यूलाई जब प्रश्न गरेँ, उहाँले मलाई यो विषय दिनुभयो अनि म ढुक्कै पनि भएँ। दिएको विषय अनुसारै बोल्नु सजिलो पर्छ। आज म सिधै परमेश्वरको वचनतिर गइराखेको छु। मानिसहरूलाई कोही अलिकति चिनेको राम्रो, तर सबैभन्दा बेसी चाहिँ परमेश्वरलाई नै चिनेको राम्रो। त्यसो हुँदाखेरि म मेरो परिचय दिइराख्न माग्दिनँ, मेरो परमेश्वरको परिचय चाहिँ म दिन माग्छु। र त्यसो हुँदाखेरि मेरो टपिकको आधारमा परमेश्वरको राज्यमा स्वर्गीय अगुवाहरू भन्ने शब्द चलाएँ मैले। गडलीलाई ईश्वरीय पनि भनिन्छ, तर मलाई चाहिँ ईश्वरीय भन्दा पनि बढी स्वर्गीय शब्द चलाउनु मन पर्यो। र मेरो विषय चाहिँ स्वर्गीय राज्यमा, परमेश्वरको राज्यमा स्वर्गीय अगुवाहरू। अगुवा त संसारमा प्रत्येक राष्ट्रमा, राज्यमा, प्रदेशमा, जिल्लामा अनि सामाजिक हिसाबले, राजनैतिक हिसाबले अगुवाई गर्ने प्रशस्त मात्रामा छन्। अनि त्यहाँ उनीहरूको माझमा जुन प्रकारको एट्रिब्युट्सहरू छ, गुणहरू छ, त्यो पनि सुन्दर नै छ। तर परमेश्वरको राज्यमा चाहिँ उहाँले अर्कै प्रकारको डिजाइन ल्याउनु पर्दाखेरि परमेश्वरले उहाँको राज्यलाई निर्माण गर्नेहरूको जीवनमा परमेश्वरले स्वर्गीय कुराहरू हाल्न चाहनुभयो र परमेश्वरलाई धन्यवाद होस्। अनि त्यो सबै कुरा एकैचोटि आजको ग्रेजुएसन सर्भिसमा बोल्नु पर्दा यो सीमित घेराभित्र सबै हाल्न सकिएन, सकिँदैन पनि। र पनि टिम्बुरको अचार जस्तो चटक्क अलिकति चिम्पिङको अचार जस्तो, र अर्को भाषामा भन्यो अहिले प्रोग्रामहरूमा प्याकेट लन्च बाँड्छ नि, मजाले भात खान पाइँदैन आजकल, प्याकेट लन्च बाँड्छ। त्यही ढङ्गले म आज एउटा यो ग्रेजुएसन सर्भिसमा प्याकेट लन्चको रूपमा एक प्याकेट ल्याउँदैछु। एक प्याकेटले नै जिन्दगीभरि पुग्छ भन्ने त कुरा आएन। आजसम्मलाई या त भोलिसम्मलाई यो प्याकेट लन्चले केही न केही काम गर्छ र त्यहाँदेखि उता पवित्र आत्मा परमेश्वरले अरू व्यक्तिहरूलाई, अरू स्थितिलाई, अरू परिस्थिति र अरू प्रकारको घर घटनाहरूलाई र कार्यक्रमहरूलाई, सङ्गतिहरूलाई प्रयोग गर्न भइकन भोलिका दिनका अगुवाहरू परमेश्वरले तयारी गर्नुहुन्छ। त म यति बेला पहिलो तिमोथी 1 अध्यायको 17 पद एउटा बिउको रूपमा पढ्न चाहन्छु, आधारको रूपमा, फाउन्डेसनको रूपमा। तिमोथीको पत्रीमा 1 अध्यायको 17 पदमा यसरी लेखेको रहेछ, अब अनन्त अविनाशी अदृश्य राजा अद्वितीय परमेश्वरलाई सदा सर्वदा आदर र महिमा होस्, आमीन भनेर जुन शब्द आएको छ पहिलो तिमोथी 1:17 पद मैले पढेँ। त यो पद किन पढेँ भन्दा हाम्रो टपिकको नामै godly leaders in the kingdom of God. त त्यसो हुँदाखेरि परमेश्वरको राज्यमा स्वर्गीय अगुवाहरूले परमेश्वरको राज्यलाई परिचय दिँदै गर्दा, पृथ्वीमा ल्याउँदै गर्दा, हाम्रो गाउँमा ल्याउँदै गर्दा, हाम्रो जिल्लामा ल्याउँदै गर्दा, हाम्रो प्रदेशमा ल्याउँदै गर्दा, हाम्रो राष्ट्रमा ल्याउँदै गर्दा, अर्थात् विश्वव्यापी जुन जुन ठाउँहरूमा परमेश्वरले ती अगुवाहरूलाई लानुहुन्छ त्यो ठाउँमा उनले आफ्नो राज्य होइन तर परमेश्वरको राज्य लानुपर्ने ठुलो जिम्मेवारी लिएको हुन्छ। र त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद। यसमा एकदमै क्लियर कट कुरा आओस्, म मेरो राज्य लगिराखेको हुँदिनँ। नबुझुन्जेलसम्म आफ्नै राज्य लगिन्छ, तर बुझेपछि परमेश्वरको राज्य लगिन्छ। अनि म विश्वास गर्छु हाम्रा जो जति यस बाइबल स्कुलमा भएका विद्यार्थीहरूलाई परमेश्वरले केही दिन सायद सहनुहुन्छ होला, केही दिन कुरा नबुझेर आफ्नै राज्य लगिन्छ होला, आफ्नै नाउँ लगिन्छ होला, तर परमेश्वरको वचनमा लेखिएको आधारमा अनन्त भन्ने शब्द छ त्यहाँ, अनि अविनाशी भन्ने शब्द छ त्यहाँ, अदृश्य राजाको बारेमा छ त्यहाँ, अनि अर्को छैन अरे। अद्वितीय भनेको चाहिँ अर्को अर्को छँदै छैन। त उहाँलाई चाहिँ सदा सर्वदा महिमा आदर पनि पुगोस् उहाँलाई नै, अरे महिमा पनि उहाँलाई पुगोस् भनेपछि परमेश्वरको राज्यमा एकमात्र सिद्ध बलिदान ख्रीष्ट येशूलाई मात्रै आदर पुग्नुपर्छ, अर्कोलाई होइन। एकमात्र एकैचोटि सधैँको लागि सबैको लागि it is finished, अब सिद्धियो भन्नु भने येशूलाई आदर पुगोस्, येशूलाई महिमा पुगोस्। अनि उहाँको बारेमा भन्नु मात्रै हाम्रो जिम्मेवारी भएको कारणले अब हामी हाम्रो राज्य ल्याएर कुनै फाइदा छैन भन्ने कुराहरू स्पष्ट परमेश्वरको वचनले लेख्दाखेरि म सर्टकट भाषामा परमेश्वरको राज्य चाहिँ राज्यमा के के चाहिँ हुँदैन भन्ने पहिला कुरा चाहिँ अलिकति मैले अनुभव गरेका कुराहरू, मैले स्टडी गर्दा थाहा पाएको कुराहरू। परमेश्वरको राज्यमा प्रेरितको पनि राज्य हुँदैन, परमेश्वरको राज्यमा अगमवक्ताको पनि राज्य हुँदैन, परमेश्वरको राज्यमा प्रचारकको पनि राज्य हुँदैन, परमेश्वरको राज्यमा पास्टरको त झन् के राज्य हुन्छ, परमेश्वरको राज्यमा बाइबल शिक्षकको राज्य हुँदैन। अर्थात् परमेश्वरले नै छान्नुभएका मानिसहरू पञ्चदलीय अगुवाहरूको पनि आफ्नो राज्य हुँदैन। प्रेरित कति दिन बाँच्छ र पृथ्वीमा? 70 त हो, पौर गऱ्यो भने 80 त हो, बोनस भयो भने 90 त हो। त्यसर्थ यो पञ्चदलीय अगुवाहरूले पनि परमेश्वरको राज्य नै ल्याउनु पर्ने हुन्छ, किनभने उनले आफ्नो राज्य ल्यायो भनेको त त्यो त्यसको आयु नै सीमित छ। त यो सीमित आयु भएका मानिसहरूले आफ्नो राज्य नफैलाओस्, किनभने ऊ पछाडिपट्टि कन्फ्युजन आउँछ, अलमल अवस्था आउँछ, अन्यलता आउँछ। त त्यसले गर्दाखेरि गल्ती नहोस् भन्न खातिर परमेश्वरले हामीलाई परमेश्वरको राज्य ल्याउनु भनेर भनिराख्नु भएको छ। त्यसको अर्थ पञ्चदलीय अगुवाहरूको त आफ्नो राज्य हुँदैन भने एल्डर र डिकनको त कुरै छोडिदिनुहोस्। तर अब कुरा मजाले कुरा के बुझ्नुपर्छ भने प्रेरितले पनि चित्त बुझाउनु पर्छ, मैले मेरो राज्य ल्याउनु हुँदैन। अगमवक्ताले पनि चित्त बुझाउनु पर्छ, मैले मेरो राज्य ल्याउनु हुँदैन। प्रचारक, पास्टर र बाइबल शिक्षकले पनि कुरा बुझ्नुपर्छ, मैले हाम्रो राज्य ल्याउनु हुँदैन। परमेश्वरको राज्य ल्याउनको लागि म उहाँबाट खटाइएको खेताला मात्रै हो, म त उहाँको ठुलो खेतबारीमा खेताला मात्रै हो भन्ने जान्यो भनेदेखि उनले आफ्नो स्वार्थलाई त्याग गर्छ, परमेश्वरको योजनालाई पुरा गर्छ। अनि हामी परमेश्वरको योजनालाई पुरा गर्ने मानिसहरू मात्र हौँ भनेर हिजो हाम्रो आदरणीय प्रेरित डेभिड पाउल लिम्बूज्यूले पनि स्पष्टसँग उहाँले बताइराख्नु भएको छ। अब त्यो प्रकारको राज्य ल्याउनको लागि हाम्रा आदरणीय प्रेरित नृपति राईज्यूले विश्वासको आधार धरातलको बारेमा बताइसक्नु भएको छ। अनि त्यो प्रकारको राज्य ल्याउने कुराहरूको निम्ति आदरणीय प्रेरित जोएल लाउतीजीले एकदमै अभियानको सुरुवातको अभियानदेखि लिएर अन्तिम अभियानतिर कसरी गइन्छ भन्ने कुराहरू उहाँले ल्याइसक्नु भएको छ। र यसर्थ हामी चारैजनालाई परमेश्वरले धन्य प्रेरितीय कलिङमा बोलाउनु भएको रहेछ र कुरा मिल्दैछ। अनि यसरी कुरा मिल्नु नै त हो परमेश्वरको राज्य ल्याउनु। प्रभुलाई धन्यवाद होस्। त गर्दाखेरि मैले भनिहालेँ, परमेश्वरको राज्यमा चाहिँ मान्छेको राज्य हुँदैन, अर्थात् मान्छेको बडप्पन हुँदैन, मान्छेको झन्डा हुँदैन। अनि पोइन्ट नम्बर कमा पञ्चदलीय अगुवाहरूको राज्य हुँदैन भने खमा संस्थागत निर्देशकको पनि राज्य हुँदैन, संस्थागत निर्देशकको पनि राज्य हुँदैन, अर्थात् डाइरेक्टर्सहरूको पनि राज्य हुँदैन। पृथ्वीमा होला होला जस्तो छ तर हुँदैन, किनभने मान्छेको राज्य चाहिँ हल्लिने राज्य हुन सक्दैन। मान्छेले हल्लिने राज्य बनाउँछ तर परमेश्वरले नहल्लिने राज्य बनाउनुहुन्छ। अब नहल्लिने राज्यको सहकर्मी बन्यो भने काम सकिगयो नि। त त्यसले गर्दाखेरि अब साम्प्रदायिक झुन्डको पनि झन्डा फरफरिनु हुँदैन, फरफरिँदैन, सम्प्रदायको नाम आउनु हुँदैन भनेर परमेश्वरको राज्यमा चाहिँ अब यदि परमेश्वरको राज्य ल्याउने हाम्रो काम होइन भने सम्प्रदाय खडा गर्दै जाँदा भयो, संस्थाको नामको झन्डा फरर फरफराउँदै जाँदा भयो, प्रेरितहरूले आफ्नै झन्डा चारैतिर गाड्दै जाँदा भयो। तर वास्तवमा परमेश्वरले हामीलाई सहकर्मी मात्रै बनाउनु भएको हुँदाखेरि प्रभुलाई धन्यवाद होस्, हामी हाम्रो झन्डा फरफराउँदैनौँ। यति बुझिसकेपछि परमेश्वरको राज्य सललललल बग्छ। किन यो दिनहरूमा परमेश्वरको राज्यमा किन बाधा हुँदैछ भन्दा बाधा अरू कोही होइन, त्यही जान्ने मान्छे नै बाधा हो। त्यही म बुझकी मान्छे हुँ भन्ने मान्छे नै बाधा हो। म यति भयङ्कर पढेको छु भन्ने मान्छे नै बाधा हो। मैले यत्रो विघ्न अनुभव गरेको छु भन्ने मान्छे नै बाधा हो यहाँनिर। यसले गर्दा अरूसँग कम्पिटिसन पर्ने मान्छे नै बाधा हो यहाँनिर। त त्यसले गर्दाखेरि परमेश्वरलाई आज्ञाकारी मान्छे चाहिएको छ। आफ्नो राज्यलाई नामे गरेर परमेश्वरको राज्य ल्याउने मान्छे नै स्वर्गीय अगुवा हो भनेर म मेरो आफ्नो अनुभव पनि पोख्न चाहन्छु। अनि बाइबलबाट पनि एक दुईवटा कुरा राख्न चाहन्छु। स्वर्गीय अगुवाहरू को बारेमा हेर्दाखेरि क ख ग गरेर तीनवटा पोइन्टहरू म ल्याउन चाहन्छु। पोइन्ट नम्बर ए बी सी गर्दा पोइन्ट नम्बर ए मा चाहिँ हामीले के हेर्न खोजिरहेछ भने एउटा अगुवा अर्थात् स्वर्गीय अगुवालाई पनि अचानक अचानक त्यो मान्छे बनिएको हुँदैन। अभिषेक त आउँछ, तर
हुन्छ।
अभिषेक पाइसकेर पनि उनले बनिनु अलिकति समय लाग्छ, बनिनु समय लाग्छ।
फेरि मजाले घटाइदिन्छ नि त।
त अर्को भाषामा भन्नुपर्दा तयारीको बाटोमा हिँड्छ, तयारीको बाटोमा हिँड्छ। अनि पोइन्ट नम्बर बी, दल सेवकाई रुचाउँछ। पोइन्ट नम्बर सी, चेलाहरूलाई अगुवा बन्ने मौका दिन्छ। यो साँच्चै स्वर्गीय अगुवा हो भने उनको जीवनमा तीनटा तरिका छ। अर्थात् सिँढीको भाषामा भन्नुपर्दा हाम्रो अगुवाहरूको जीवनमा तीनवटा सिँढीहरू हुन्छ। नम्बर 1, प्रथम सिँढी तयारीको सिँढी हो। नम्बर 2, दोस्रो सिँढी क्रियाशीलताको सिँढी हो। तेस्रो सिँढी चाहिँ हस्तान्तरण अर्थात् डेलिगेसनको सिँढी हो। त्यसकारणले अहिले सायद यो भन्दै गरेका कुराहरूलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पचाउनु गाह्रो त पर्छ नै होला, र पनि छुर्पी किनिराखेकै राम्रो, र पनि छुर्पी काम लाग्छ। एकैपल्टमा मारक मुरुक पार्न सकिँदैन छुर्पी। अनि यो चाहिँ चौरी गाईको छुर्पी भन्दा पनि अझै कडा हो। र त्यसले गर्दाखेरि यो तीनवटा सिँढी चाहिँ हाम्रो जीवनमा हुन्छ। म सेवकाईमा आउँछु भन्ने मान्छेले, म अगुवाई गर्छु भन्ने मान्छेले, भोलिको दिनमा प्रभुको निम्ति म केही गर्छु भन्ने मान्छेले केही कुरा जानेको हुनुपर्छ। अनि केही कुरा जान्नु पर्दाखेरि अनुभव गरेको हुनु पर्यो। अनि त्यो अनुभवमा अलिकति समय लाग्छ होला। अनि त्यसलाई चाहिँ हामीले प्रथम सिँढी तयारीको सिँढी भनेर भन्यौँ। त म अहिले बाइबलको खण्ड पढ्न त अहिले मलाई इच्छा छैन, तर मोसाको जीवनमा हेर्दै गर्दाखेरि प्रस्थान 3 अध्यायको 1 पद म अहिले खोल्दिनँ। प्रस्थान 3 अध्यायको 1 पदमा परमेश्वरको योजना मोसाको जीवनमा 30 लाख प्रजाहरूलाई सिनाई पर्वत घुमिसकेर लाल समुद्रलाई पार गराएर पर कनान देशमा पुर्याउने परमेश्वरकै योजना हो। अनि त्यो डोर्याउनु पर्ने मान्छे चाहिँ मोसा नै हो। फेरि परमेश्वरको योजनाभित्र मोसाको जीवन पर्छ। अनि आज वचन सुन्दै गर्नुहुने मेरा प्रिय अगुवा साथीहरू, सायद भोलिको भावी पिँढीको अगुवाहरू तपाईँ नै पर्नुहुन्छ परमेश्वरको योजनाभित्र। जसरी मोसाको जीवन पर्यो, तपाईँ परमेश्वरको योजनाभित्र पर्दै हुनुहुन्छ। अनि मोसालाई परमेश्वरले भन्नु, मन मनमा सोच्नुभयो परमेश्वरले, यसलाई म पृथ्वीमा 120 वर्षसम्म बाँच्न दिनु पर्यो। पहिलो 40 वर्ष त काम बिगारेरै सक्छ यसले, अनि दोस्रो 40 वर्ष चाहिँ म तयार पार्दा पार्दै जान्छ यसको उमेर। त्यसपछि चाहिँ अन्तिम 40 वर्ष, अन्तिम 40 वर्ष चाहिँ म यसलाई भरपुर रूपमा प्रयोग गर्नेछु भनेर परमेश्वरको डिजाइनभित्र उसको उमेर 120 पुग्यो।
परमेश्वरलाई धन्यवाद हो। तपाईँ र म डराउनु पर्दैन, म कति बाँच्छु होला, तपाईँ र मेरो त्यो सोच र विचारले भ्याउँदैन। त्यो त परमेश्वरले नै उमेर तोकिसक्नु भएको छ। मोसालाई परमेश्वरले 120 तोक्नु भएको थियो। 40 वर्ष चाहिँ उसकै विचारमा हिँड्न परमेश्वरले दिनुभयो, अनि अर्को 40 वर्ष चाहिँ तयारीमा राख्नुभयो, अनि अन्तिम 40 वर्ष चाहिँ परमेश्वरको महिमा गर्ने कामको निम्ति उहाँले प्रयोग गर्नुभयो। अनि त्यति बेला जब तयारीको अवस्थामा 40 वर्षको काम बिगारिसकेपछि तयारीको अवस्थामा परमेश्वरले यो लाइन भन्नुभयो, भेडा बाख्रा चराउँदै गर, एक दिन तैँले मान्छे चराउनु पर्छ। मान्छेलाई चराउँदा चराउँदै मारिस भने त खतरा हो। भेडा मर्यो भने खतरा हुँदैन, बाख्रा मर्यो भने खतरा हुँदैन। बाख्रा तल खाडलमा पर्यो प्या गर्यो भने खतरा हुँदैन, अनि झाडीमा अल्झिएर ए गर्यो भने हुँदैन। मान्छे चाहिँ ए गर्यो भने सक्यो। त त्यसले गर्दा मान्छेलाई चराउनु भन्दा अगाडि म तँलाई भेडा र बाख्रा चराउन लाउँछु, त्यही पनि एक वर्षका हो, 40 वर्षसम्म म तँलाई तयारी अवस्थामा लाँदैछु। यो त मोसाको जीवनको कुरा भयो। अब हाम्रा भोलि हुने अगुवाहरूलाई पनि परमेश्वरले 40 वर्ष नै तयारीमा राख्नुहुन्छ भन्ने कुरा मैले यहाँ भन्न राखेको छुइनँ। यो त इन्डिभिजुअल कुरा हो। मोसाको जीवनमा चाहिँ तयारी हुनु उसलाई 40 वर्ष लाग्यो, किनभने उसको टास्क अर्थात् काम चाहिँ निकै ठुलै भएको कारणले मोसाको जीवन चाहिँ 120 वर्षभित्रमा बीचको भागलाई चाहिँ परमेश्वरले तयारी अवस्थामा राख्नु भएको थियो। 40 वर्ष ऊ दरबारमा बस्यो, राजाको दरबारमा बस्यो। दोस्रो 40 वर्ष चाहिँ जङ्गल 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 जङ्गल, उसको शरीरमा जङ्गलको कुरो कति लाग्यो होला, उसको जिउ पात पतिङ्गर कति दुर्गन्ध आयो होला, जङ्गलको किराले उसलाई कति टोक्यो होला, भेडाले कति न्यु खोज्यो होला, यो सबै कुराहरू पर्छ त्यहाँभित्र। किनभने किराले टोक्नु, जुगाले उसको खुन खाइदिनु, अनि जुगा तान्दा पनि नआउनु, अनि उसलाई रिस उठ्नु, यस्ता थुप्रै घटनाहरू उसको जीवनमा। तर त्यो घटना होइन, परमेश्वरले तयार गर्दै हुनुहुन्थ्यो। तपाईँले मेरो जीवनमा साना साना जे जति पनि कुराहरू आउँदैछ नि, सबै तयारीको लागि आउँदैछ। यसै कारणले परमेश्वरलाई धन्यवाद हो। मेरो जीवनमा किन यो घटना घट्यो होइन, मलाई परमेश्वर तपाईँले कसरी तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हो। आउन दिनुहोस्, तपाईँको जीवनमा साना घटना आउन दिनुहोस्, ठुला घटना आउन दिनुहोस्, विरोधको घटना आउन दिनुहोस्, निन्दाको घटना आउन दिनुहोस्, घटी कमीको घटना आउन दिनुहोस्, यो जम्मै त बितेर जान्छै जान्छ। तपाईँ परिपक्व बन्नुहुन्छ, तपाईँ परिपक्व बन्नुहुन्छ। अनि अन्तमा चाहिँ 40 वर्षको लामो यात्रामा परिपक्व अनुभवबाट भएर धेरैलाई अगुवाई गर्दै उनले लाँदै थियो। ओ परमेश्वरलाई धेरै धन्यवाद। यो चाहिँ मोसाको जीवनको कुरा गरेँ, तर म एकछिन अलिकति वर नयाँ करारमा आउँदा पावल अर्का स्वर्गीय अगुवा हुन्, जसलाई परमेश्वरले 40 वर्ष पर्खिनु परेन। पावलले चाहिँ झन्डै 3 र 3.5 वर्षको अवधिमा यो कुरा चाहिँ गलाती म पढ्दिनँ अहिले, 1 अध्यायको 15, 16, 17 पढ्दाखेरि चाहिँ पावलको जीवनमा पावललाई परमेश्वरले दमस्कसमा नै अचम्मको अभिषेक दिनुभएको भए तापनि, दर्शन दिनुभएको भए तापनि, इन्काउन्टरै गरेको भए तापनि, परमेश्वरको प्रकाशले गर्दा गर्ल्याम्मै ढलेको भए तापनि, अनि उनको जीवनमा पूर्ण परिवर्तन आएको भए तापनि, तर तयारीको अवस्था चाहिँ अलिकति बेग्लै नै थियो। अनि परमेश्वरले पावललाई पनि भन्छ, जा गएर मरुभूमिमा जा, किनभने तँलाई मैले अहिले हतार हतार चलाउँदा काम बिग्रिन्छ कि, त्यसले गर्दा मैले तँलाई अलिकति तयारी अवस्थामा राख्दैछु। मरुभूमि भनेपछि अब त्यहाँ न पानी छ, न त्यहाँ रेस्टुरेन्ट छ, न त्यहाँ स्वागत गर्ने मान्छे छ, न त्यहाँ खदा छ, न त्यहाँ माला छ, न त्यहाँ सम्वर्धना छ, न स्वागत जनाउने मान्छे छ, त्यहाँ केही सहयोग गर्ने मान्छेहरू नै छैन। एकदम उजाड अवस्थामा, यस्तो उजाड अवस्थामा एक्लोपनको अनुभवको बाटोबाट भएर पनि परमेश्वरले पावललाई जान दिनुभयो। 3.5 वर्षको बादमा ऊ फर्केर आएर केफास अर्थात् सिमोनको घरमा 15 दिन चाहिँ तालिम लिएको कुराहरू छ। परमेश्वरलाई धन्यवाद हो। परमेश्वरले उता व्यवहारिक तालिम सकेर पनि फेरि यता परमेश्वरको वचनको आधारको अनुभवको अगुवाहरूसित भेटघाट गर्ने मन पनि परमेश्वरले पावललाई दिएको कुराहरू छ। अनि यो गलाती 1 अध्यायको 15 देखि 17 पाउँछ भने तेस्रो नमुना चाहिँ म एलिसाको बारेमा दिएँ। फेरि ब्याक टु नयाँ पुरानो करार पुरानो नियममा एलिसाको तयारीमा चाहिँ एउटा निर्णयको कुरा छ। जहिले पनि परमेश्वरको मात्रै हात हुँदैन, तयारी अवस्थामा मान्छेको पनि हात हुन्छ। परमेश्वरले त तयारी गर्नुहुन्छ, मान्छेले चाहिँ निर्णय गरेन। परमेश्वरले त तयार पार्नु भएको तालामा मान्छेको निर्णयको चाबी पुग्दा मात्रै ताला खोलिन्छ। यसै कारणले एलिसाले निर्णय गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, तीनपल्ट उनको मुखबाट निर्णयको आवाज निस्केको छ। तीनपल्ट। दोस्रो राजा 2 अध्यायको 2, 4 र 6 पदमा तीनपल्ट उनले म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई छोड्ने छैन भनेर परमेश्वरलाई भनेको होइन। उनको गुरु एलियालाई चाहिँ नछोडेको अवस्थाहरू छ। किनभने गुरुभित्र एउटा मोडल छ, गुरुभित्र एउटा तरिका छ, गुरुभित्र अनुभव छ। गुरुलाई पछ्याउँदाखेरि धेरै सिक्न पर्ने पाठ र लेसनका कुराहरू छ। अनि यसले गर्दा म तीनपल्ट उनले भने म तपाईँलाई छोड्ने छैन, छोड्ने छैन, छोड्ने छैन, जस्तै स्थितिमा पनि म छोड्ने छैन, किनभने तपाईँमा भएर परमेश्वरले मलाई प्रयोग गर्न आँट्नु भएको मलाई राम्ररी थाहा छ। तपाईँमा भएर नै यो कुरा हुन्छ भनेर मलाई थाहा भएको कारणले म तपाईँलाई छोड्नेवाला छैन। अनि एकपल्ट चाहिँ उनले अन्तिममा चाहिँ भनेको छ, मलाई आत्माको दोबर हिस्सा चाहियो। स्वर्गीय मानिसहरूले तलको हिस्सा माग्दैन, स्वर्गीय मानिसहरूले स्वर्गीय हिस्सै माग्छ। मलाई बिल्डिङ चाहियो 3 तला अनि सेवकाई गर्छु, मलाई एउटा गाडी चाहियो अनि धनाधन सेवकाई गर्छु, मलाई जेट प्लेन चाहियो अनि मात्रै सेवकाई गर्छु, मलाई यति ब्याङ्क ब्यालेन्स चाहियो अनि मात्रै सेवकाई गर्छु। त्यो त पृथ्वीको तलको कुरा माग्यो नि, ऊ त अरू दिशा लाग्दा हुन्छ, ऊ अरू दिशा लाग्दा हुन्छ। किनभने स्वर्गीय अगुवाहरूले स्वर्गीय कुरा नै माग्छ।
सिस्टरजी तपाईँको म्युट भयो हजुर।
हो, एलिसा चाहिँ हाम्रो लागि ठुलो नमुनाको पाठ भएको छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर चाहिँ अद्भुत ढङ्गले त एलिसाले जीवनमा निर्णय गरेको छ अनि हामी पनि स्वर्गीय अगुवा हुन गइराखेको छौँ अनि भइराखेको छौँ। परमेश्वरले हामीलाई त्यो दिशातिर लाँदै हुनुहुन्छ र गर्दा यो तयारीको अवस्था भइसकेपछि चाहिँ परमेश्वरले दोस्रो सिँढीमा लानुहुन्छ। अनि दोस्रो सिँढी चाहिँ दल सेवकाई। दल सेवकाई नै मन पराउँछ स्वर्गीय अगुवाहरूले। एक्लै एक्लै एक्लो अवस्थामा सेवकाई गर्दैन। उनलाई टिम स्पिरिट मनपर्छ, दल सेवकाई मनपर्छ, साझेदारिता मनपर्छ, सहभागिता मनपर्छ। फुल उसलाई फुल त आफै नै हो, तर उसलाई माला मनपर्छ। यस कारणले तर मुख्य कुरा चाहिँ दल सेवकाई रुचाउने एकजना प्रभुको महान दास पावलकै कुरा गरौँ। प्रेरित 20 अध्यायको 4 पद, त्यो पनि म पढ्दिनँ। प्रेरित 20 अध्यायको 4 पदमा दल सेवकाईको बारेमा पावलले चाहिँ एउटा यस्तो दल बनाएको छ प्रेरित 20 अध्यायको 4 पदमा। तर एउटा कुरा चाहिँ उनले के माग गरेको छ भने प्रभुको दास पावल एउटा अगुवा भएको नाताले, प्रेरित भएको नाताले उनलाई पछ्याउने चेलालाई एउटा कुरा माग गरेको छ, इमान्दारिताको चाहिँ माग गरेको छ। तिमी म जस्तै अगुवा हुन चाहन्छौ? हजुर म। त्यसो भए तिमी इमान्दार बन्नु, तिमी विश्वासयोग्य बन्नु। कत्रो डिग्री छ तिम्रो त्यो ठुलो कुरो भएन, कति अल्गो छौ त्यो ठुलो कुरो भएन, कति ह्यान्डसम छौ त्यो ठुलो कुरो भएन, कति भयङ्कर स्पिड बोल्छौ त्यो ठुलो कुरो भएन, कति भयङ्कर कुद्छौ त्यो ठुलो कुरो भएन, कति भयङ्कर पसिना बगाउँछौ त्यो ठुलो कुरो भएन, तर कति इमान्दार छौ त्यो चाहिँ ठुलो कुरो भयो। यसै कारणले स्वर्गीय अगुवामा प्रभुको दास पावलले अरू कुरा खोजेन, इमान्दारिता चाहिँ खोजे, जसले गर्दा मर्कुस फेल भएको कुराहरू बाइबलमै छ। मर्कुसलाई दलमा सामेल गरेन। एउटा नमिठो घटना छ, मर्कुसलाई उनले दलमा सामेल नगर्ने निर्णय गर्यो। त्यसकारणले स्वर्गीय दलभित्र पर्नुमा इमान्दारिताको खाँचो पर्छ भन्ने कुराहरू हामीले हेरिराखेको छौँ भने येशूको दलभित्र चाहिँ को को थियो त भन्दाखेरि ख्रीष्ट येशूको दलभित्र बोलिरहने, ठ्याम्मै बोली नसकिने नरोक्ने पत्रुस पनि त्यही थियो। बोल न बाबा भन्दा पनि नबोल्ने गम्भीर यूहन्ना पनि त्यही नै थियो। अर्को चाहिँ उदास, के भएको के भएको के नपुगेको उदास थोमस पनि त्यही दलभित्रै थियो। अनि चारपल्ट भन्दा पनि नबुझ्ने फिलिप, ढिलो बुझ्ने फिलिप पनि येशूकै दलभित्र थियो। तर परमेश्वरले चुन्नु भएको मानिसहरू थियो। बोल्ने पनि थियो त्यहाँ, गम्भीर पनि थियो त्यहाँ, उदास पनि थियो त्यहाँ, ढिलो बुझ्ने फिलिप पनि थियो त्यहाँ, तर येशू ख्रीष्टको टिमभित्र थियो। अनि येशू प्रभु येशूले पनि टिम स्पिरिट मन परायो। अनि स्वर्गीय अगुवाहरूले चाहिँ क्रियाशील, सक्रिय, तयार भइसकेपछि गुटुमुटु सुत्नु भएन नि त, अगाडि बढ्नु पर्यो, क्रियाशील हुनु पर्यो, एक्टिभ हुनु पर्यो। केही न केही कुरा बुझिसकेपछि त केही न केही गर्नु पर्यो नि। र बुट ल्याएको छ, हेर्दै बस्दै मेरो बुट साह्रै राम्रो छ भन्दै हेर्दै बस्दै गर्नुको लागि बुट ल्याएको होइन, बुटको लेस भट्टा भट्ट टाँगेर ठ्याप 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 ढ्याक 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 अगाडि बढ्नको लागि त्यो बुट ल्याएको हो। यसै कारणले परमेश्वरले हामीलाई सबै आत्मामा हुने अस्त्र शस्त्र दिइसक्नु भएको छ। अनि अर्को परमेश्वरलाई धन्यवाद। म मेरो आफ्नो टिमको अलिकति कुरा गरौँ। परमेश्वरले मलाई यस पृथ्वीमा राख्नु हुँदाखेरि परमेश्वरको राज्य ल्याउनु भन्नुभयो। त्यसले गर्दा मेरो आफ्नो राज्य मैले ल्याउन पाइनँ पनि, नल्याएको राम्रो पनि भयो। बल्ल अहिले कुरा बुझेँ र गर्दाखेरि परमेश्वरले मलाई भन्नुभयो तिमीले घोडे आन्दोलन तयारी गर्नु ल भन्दाखेरि पा यो सहसा नाम दिनुभयो, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो। अहिले चारैतिर 6 घन्टे प्रार्थनाहरू दनादन, म पुगे पनि हुन्छ, म नपुगे पनि हुन्छ, आखिरी परमेश्वरले चाहना गर्नुभएको त्यही नै हो। ओ प्रभुलाई धन्यवाद। त्यसपछि अहिले यो येशू बाइबल स्कुल जस्तै क्लासेसहरू झन्डै लकडाउनभन्दा अगाडि 21वटा ठाउँहरूमा लाग्दै थियो, अब गनेर ल्याउँदा अहिले झन्डै 30हरू पुग्दैछ बाइबल धारा। अनि यसरी यो दलभित्र परमेश्वरले इमान्दार विश्वासयोग्य मान्छेहरू दिनुभएको छ, क्रियाशील मानिसहरूलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। अनि अब यो अर्को एउटा दल छ हामीसित, चेलापन आश्रम भन्छ। अनि त्यो एउटा सुन्दर दल छ। अनि त्यो दल चाहिँ जनवरी महिनाको 9 तारिक चाहिँ हाम्रो त्यो दल चाहिँ आसाममा गएर 10 दिनको एउटा सेवकाई गर्छ। अनि अहिलेलाई सिलगढीमा चाहिँ सिलगढी बेस्ट एउटा प्रोग्राम दिनुभयो। 19 जना टिचरहरूको टिम, पास्टरको टिम छ, अनि जसको नाम चाहिँ प्रेरित धारा भन्छ। अनि यो 2 वर्षभित्रमा चाहिँ यहाँ स्टुडेन्ट बनाइँदैन, यहाँ चेलाहरू मात्रै बनाइन्छ। अनि साँच्चै नै यहाँ बाइबल स्टडी हुँदैन, यहाँ चाहिँ मेमोराइजेसन र मेडिटेसन मात्रै हुन्छ। र गर्दा यो अलिकति नयाँ ढङ्गले परमेश्वरले यो गर्न दिनुभयो। प्रभुलाई धन्यवाद हो। एउटा स्वर्गीय अगुवाले स्वर्गीय स्टाइल, स्वर्गीय डिजाइन नै ल्याउँछ भन्ने कुराहरू यहाँसित मैले जानकारी गराउने मौका पाएँ। अनि तेस्रो कुरा चाहिँ जब हामी पहिलो सिँढी सक्छौँ तयारीको, दोस्रो सिँढी सक्छौँ, क्रियाशील भइसक्छौँ, तर क्रियाशील भएर अन्तिम घडीसम्म क्रियाशील हुनको लागि बोलाएको होइन रहेछ अगुवालाई चाहिँ। अगुवालाई चाहिँ आफूले जानेको अनुभव, आफूले बुझेको तरिका अनि परमेश्वरबाट पाएको बुद्धि र प्रकाश चाहिँ अर्कोलाई जिम्मेवारी दिनुको लागि पनि परमेश्वरले हामीले अगुवा बनाउनु भएको रहेछ। भनेपछि भोलिको दिनमा हाम्रो अगुवाहरू, भोलि हुनेवाला अगुवाहरू को यस्तो पनि दिन आइपुग्छ, तपाईँले जानेको अनुभव, तपाईँले थालेको काम कुरो अरूलाई हस्तान्तरण गर्ने दिन पनि आइपुग्छ। त्यसले गर्दा त्यसलाई मैले हस्तान्तरणको सिँढी भने। यो हस्तान्तरणको सिँढी चाहिँ के हो त भन्दा चेलाहरूलाई पनि अगुवा बन्ने मौका दिन्छ, अर्थात् दिनुपर्छ। एक दिन तपाईँ र मैले एक्लैले सारा संसार ढाक्न सक्दैनौँ, तर परमेश्वरले भन्छ सारा संसारभरि सुसमाचार सुनाइसक्नुपर्छ भनेपछि त एक्लै जानु भनेको होइन, सबैलाई हस्तान्तरण गर्नु, तेरो अनुभव बाँड्नु, अनि तिनीहरूलाई अथोरिटी रिलिज गर्नु र उनीहरूमा भइकन तैँले तेरो दर्शन पुरा गर्नु भनेर परमेश्वरले बताउनुहुन्छ। ल गर्दाखेरि बिहान बिहानको म्यासेजमा मैले यो कुरा बताइराखेको थिएँ। यसमा चाहिँ एउटा अगुवाले एउटा यस्तो मौका छोप्छ अनि त्यो मौका चाहिँ भोलिको अगुवालाई तयार गर्ने, उसको जीवनमा वृद्धि ल्याउने, उसलाई बढ्न दिने यस्तो मौका ट्याप्पै टिप्छ। अनि त्यस्तो मौका दिने अगुवा चाहिँ आफ्नो चौकी समातेर बसिरहेको हुँदैन, तर उनीहरूसित सम्बन्धको माला बनाउँदै गरेको हुन्छ। अनि सम्बन्धको माला मात्रै बनाउँदैन, उसले उत्पादनको कुराहरूतिर पनि अगाडि बढ्छ। अनि उत्पादनमा ऊ आफै चाहिँ फुल मात्रै होइन, माला मात्रै होइन, लटरम्म अङ्गुरको झुप्पा जस्तो एकदमै सुन्तलाको बगानमा जाँदा सुन्तलाको बोटको हाँगाहरू लचक्क लच्केको जस्तो आफै पनि आफ्नोलाई रूप बनाएर सुन्तलाको बगान जस्तो बन्छ एउटा अगुवा चाहिँ, ताकि सुन्तलाको केस्रा र रस चाहिँ भोकाएका मान्छेले खानु पाओस्, तिर्खाएका मान्छेले पिउनु पनि पाओस् भनेर एउटा अगुवा चाहिँ अरूको फाइदाको लागि जिउँछ। परमेश्वरलाई धन्यवाद होस्। अनि यसले चाहिँ के गर्दो रहेछ भन्दा लटरम्म फल फल्नुले, उत्पादनले चाहिँ नम्बर 1 उत्पादनले नाफा ल्याउँछ। उत्पादन भएपछि त नाफा त हुने नै हो। अनि उत्पादनले अरूको भोक मेटाउँछ, उत्पादनले सफलता पनि ल्याउँछ, उत्पादनले सफलता पनि ल्याउँछ। अनि उत्पादन मजाले ल ल धान ल ल भयो भने सन्तुष्टि त हुन्छ नि खेतालालाई, किसानहरूलाई हो। उत्पादनले सन्तुष्टि ल्याउँछ भने उत्पादन भइसकेपछि, धान बटुलिसकेपछि, फल बटुलिसकेपछि, अङ्गुर बटुलिसकेपछि, आइपल बटुलिसकेपछि भकारीमा या गोदाममा कुन ठाउँमा हुन्छ सजाएर उत्सव मनाउँदै गरेको हुन्छ। अहिले त तुरै छैनन्, अनि पहिलाको जमाना भने उत्सव मनाऊ, हामी रमाऊ। साँच्चै नै एउटा अगुवाले जहिले पनि उत्सवको बाटोमा अरूलाई लाभ, आफै पनि लरक्क परेको होइन, उत्सव मनाउँदै गरेको हुन्छ स्वर्गीय अगुवाहरू। ओ प्रभुलाई धन्यवाद हो। अनि स्वर्गीय अगुवा चाहिँ अर्को भाषामा विकास, उत्पादन मात्रै गर्दैन, विकासको बाटोमा पनि जान्छ। अर्थात् अर्को अगुवालाई बिउको रूपमा रोप्छ, ताकि आशा चाहिँ ऊ पनि रुखै बनोस्। म मात्रै रुख बनेर होइन, म मात्रै अगुवा बनेर होइन, मलाई पछ्याउने अर्को अगुवा पनि मभन्दा अझै ठुलो रुख बनोस्। यो त विकास भन्ने शब्दमा मात्रै बेरिँदो रहेछ भने, अनि आखिरीमा चाहिँ आश्रय दिने रुख जस्तो, टिकको रुख जस्तो, बर पिपलको झ्याम्मा परेको रुख जस्तो सबैलाई आश्रय दिने रुख बन्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको भन्ने कुराहरू हामीलाई थाहा भइराखेको छ। परमेश्वरलाई धन्यवाद होस्। मलाई आज चाहिँ छोटकरीमा मैले तीनवटा कुरा राखेँ। नम्बर 1, हामीले पहिलो सिँढीमा हेऱ्यौँ, तयारीको सिँढी हेऱ्यौँ भने, दोस्रो सिँढीमा क्रियाशील बन्ने सिँढी हेऱ्यौँ भने, तेस्रोमा चाहिँ अब हस्तान्तरण गरेर अरूलाई पनि जिम्मेवारी दिँदै जाने, अरूलाई पनि आफूभन्दा अलिकति माथिल्लो स्तरको अगुवापनमा लाने भन्ने निर्णय चाहिँ अघिबाटै जुन मान्छेले, जुन अगुवाले गर्छ नि, त्यो मान्छे सबैभन्दा सर्वश्रेष्ठ अगुवा हो, सबैले मन पराउने अगुवा हो, सबैले पछ्याउनु पर्ने अगुवा हो। अनि त्यो अगुवा स्वार्थी अगुवा नभएर निस्वार्थी अगुवा हो, अरूलाई घृणा गर्ने अगुवा नभएर प्रेमी अगुवा हो, अरूको बदनाम गर्ने अगुवा नभएर अरूको भलाइ गर्ने अगुवा हो, अनि सबैको निम्ति विश्वासयोग्य र इमान्दार अगुवा हो। ऊ नम्र अगुवा हो, ईश्वरीय गुणले भरिएको अगुवा हो, ऊ मरियमकै बाउ हो भन्दा पनि भयो। ओ परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। The kingdom of God, परमेश्वरको राज्यमा पञ्चदलीय सेवकहरूको पनि आफ्नो राज्य हुँदैन, मान्छेको नामै हुनु हुँदैन त्यहाँ, मान्छेको नामै हुनु हुँदैन त्यहाँ। हुन त यो मैले अघि नै भने छुट्टी छुट्टी जस्तो कुरा हो, सबैले बताउनु छ होइन। यत्रो बिघ्न मैले खटे मेरो नाम हुनुपर्ने त्यहाँ, यत्रो बिघ्न म डुले मेरो नाम हुनुपर्ने त्यहाँ, यत्रो बिघ्न पसिना बगाएँ, यति बिघ्न मान्छेहरूलाई मैले बप्तिस्मा दिएँ, यति बिघ्न मण्डलीहरू स्थापना गरेँ, मेरो नाम मेरो खदा आउनुपर्छ त्यहाँ। त्यो खदा नाथो त डढेर खाक भइहाल्छ, सम्वर्धना को फ्रेम त फुटेर पुग्छ पुग्छ, तर परमेश्वरको राज्यमा लेखिएको कुरा सदा सर्वदासम्म। यस कारणले यदि तिमी ख्रिस्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज। स्वर्गीय अगुवाहरूले, ईश्वरीय अगुवाहरूले, धर्मी पवित्र र शक्तिशाली अगुवाहरूले चाहिँ माथिका कुराहरू खोज्छ। अनि म आशा गर्छु हामी जो अगुवा हुन लागेका छौँ माथिका कुराहरू खोजेर ल्याइकन माथिकै कुराहरू पस्किनको लागि परमेश्वरले हामीलाई अगुवा हुन दिनुभयो। परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद भन्दा भन्दै मेरो सन्देश सकियो भनेर प्रभुको दास आज सञ्चालकज्यूलाई म यहाँबाट भोइस मेसेज पठाउँदैछु।